आज म तपाईलाई तामाको भाँडोमा राखिएको पानी पिउनुका 10 फाइदाको बारेमा जानकारी गराउँदैछु। कृपया यो भिडियो पुरा हेर्नुहोला, एकदमै लाभदायक छ तपाईको लागि। जसले तामाको भाँडोमा राखिएको पानी खायो उसले नयाँ जीवन पायो।
नमस्कार साथीहरू, नेपाली हेल्थ टिप्स युट्युब च्यानलमा यहाँलाई धेरै धेरै स्वागत छ। यहाँहरू नयाँ हुनुहुन्छ भने जानकारी गराउँ, हामीले यस च्यानल मार्फत स्वास्थ्य सम्बन्धी कुरा गर्छौँ, घरेलु उपचारका कुरा गर्छौँ, कसरी स्वस्थ रहने, निरोगी रहने, यी विविध कुरा गर्छौँ, कस्ता खानेकुरा खाएपछि हामी सधैँ स्वस्थ रहन्छौँ, यी सबै कुरा यहाँ गर्छौँ। आउनुहोस्, हाम्रो च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाउनुहोस्। त्यसपछि तपाईँले हामीले अपलोड गर्ने हरेक भिडियो सबैभन्दा पहिले हेर्न पाउनुहुनेछ। लौ सुरु गरौँ आजको भिडियो सामग्री।
आयुर्वेदका अनुसार तामाको भाँडोमा पानी खानाले तीनवटै दोष वात, कफ र पित्तलाई सन्तुलित पार्ने क्षमता हुन्छ। तामाको भाँडोमा राखिएको पानीलाई ताम्रजल भनिन्छ। यसका लागि तामाको भाँडामा कम्तीमा 8 घण्टा राख्नुपर्छ। तामाको भाँडामा पानी राख्नाले तामा बिस्तारै पानीमा मिसिएर सकारात्मक गुण प्रदान गर्छ। यसको सबैभन्दा राम्रो पक्ष भनेको यसमा राखिएको पानी कहिल्यै पनि बेस्वादको हुँदैन। त्यसैले लामो समयसम्म तामाको भाँडामा पानी राख्न सकिन्छ। तामामा प्राकृतिक रूपमा ओलिगोडिनेमिकको रूपमा ब्याक्टेरियामा धातुलाई स्टेरिलाइज मानिन्छ। यसमा राखिएको पानीको सेवनले पेटमा भएको ब्याक्टेरिया सजिलै नष्ट गर्न सक्छ। यस्तै पानीजन्य रोग, डायरिया, कमलापित्त जस्ता रोग रोक्न पनि उपयोगी मानिन्छ। थाइरोक्सिन नामक हर्मोनको असन्तुलनका कारण थाइरोइडको रोग लाग्छ। तामाको भाँडामा राखिएको पानी पिउनाले शरीरमा थाइरोक्सिन हर्मोन नियन्त्रित हुन्छ र यो हर्मोन निकाल्ने ग्रन्थीको कार्यप्रणालीलाई पनि नियन्त्रित गर्छ। तामामा मस्तिष्कलाई उत्तेजित गर्ने गुण हुन्छ। यो गुणको उपस्थितिमा मस्तिष्कले तीव्रता र कुशलतापूर्वक काम गर्न मद्दत गर्छ। जोर्नी दुख्ने समस्या छ भने तामाको भाँडामा राखिएको पानी नियमित पिउनाले फाइदा हुन्छ। यसमा एन्टी इन्फ्लेमेटरी गुण हुन्छ। यदि छाला स्वस्थ र सुन्दर बनाउन चाहनुहुन्छ भने रातभर तामाको भाँडोमा राखिएको पानी बिहान पिउनुहोस्। तामाले शरीरमा नयाँ कोशिकाहरूको उत्पादनमा मद्दत गर्छ। नियमित रूपमा यस्तो पानी पिउनाले छाला स्वस्थ र चम्किलो हुन्छ। एसिडिटी, कब्जियत जस्ता पेटका समस्या भएका मानिसका लागि तामाको भाँडामा राखिएको पानी अमृत समान हुन्छ। आयुर्वेदका अनुसार यदि शरीरमा भएको विषाक्त पदार्थ बाहिर निकाल्न चाहने हो भने तामाको भाँडामा कम्तीमा 8 घण्टा राखिएको पानी पिउनुहोस्। यसबाट पेट फुल्ने समस्या र पाचन प्रणालीका समस्या हट्छन्। तामाको भाँडामा राखिएको पानी पिउनाले चाउरी पर्ने प्रक्रियालाई पनि ढिलो गराइदिन्छ। यसले नयाँ र स्वस्थ छालाको कोशिकाको उत्पादनमा पनि मद्दत गर्छ। यसले रगतको विकार र कमी हुने समस्या हट्छ। पोषक तत्त्वलाई सोसेर रक्त वाहिनी नलीहरूमा यसलाई नियन्त्रित गर्छ। आज मैले तपाईलाई तामाको भाँडामा राखिएको पानी पिउनुका 10 फाइदाको बारेमा जानकारी गराएँ। कृपया यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। कुनै पनि हेल्थ सम्बन्धी जानकारी लिनु छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी तपाईँको प्रत्येक कमेन्टको रिप्लाई पनि दिनेछौँ। अर्को भिडियोमा फेरि भेटौँला।